कलेक्टर देख्नु भएको छ तपाईँहरूले? छैन? हो, हामी यस लामो दूरीको यात्रा गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ बस रोकेर रोक्नुपर्छ, अनि त्यसपछि त्यो बसहरूले चाहिँ ट्याक्स तिर्नुपर्छ। हाम्रो यो बाइकहरूको पनि हामीले ट्याक्स तिर्नुपर्छ नि गभर्मेन्टलाई, थाहा छ नि त्यो त्यही है। ट्याक्स कलेक्टर भनेको कर उठाउने मान्छे, उसले चाहिँ त्यो काम गर्थ्यो। जकायसले चाहिँ कर उठाउने काम गर्थ्यो, ट्याक्स कलेक्टर थियो है। ल, कर उठाउने जकायस। पहिला हामीले पहिलाको संशोधनमा चाहिँ जक्काई मात्र भनेर पनि भन्थ्यो, अहिले जकायस छ होइन। अनि यसलाई जक्काई भन्दा पनि हुन्छ, जकायस भन्दा पनि हुन्छ है। अब यहाँनिर येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जकायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जकायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। ल, हामीले यहाँनिर सरसर्ती यहाँनिर चाहिँ हेर्दाखेरि येशू चाहिँ यरीहोबाट चाहिँ जाँदै हुनुहुन्थ्यो। यरीहो भनेको चाहिँ एउटा ठाउँको नाउँ हो है। यरीहोबाट चाहिँ येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ येशू ख्रीष्ट संसारमा होइन, हामी मानव जातिको लागि उहाँले मानव अवतार लिएर आउनुभएको थियो। अनि त्यतिखेरको समयमा चाहिँ येशू ख्रीष्टले के गर्नुभएको थियो, अचम्मको कामहरू गर्नुभएको थियो होइन। अनि येशू ख्रीष्टको कृति चाहिँ होइन, अनि उहाँ चाहिँ एकदमै होइन, अहिले हामीले टिकटकमा केही भयो भने भाइरल हुन्छ नि होइन, त्यस्तै येशू ख्रीष्टले चाहिँ अन्धालाई देख्ने बनाउनु भएको थियो, लङ्गडालाई हिँड्न सक्ने बनाउनु भएको थियो, बहिरालाई सुन्न सक्ने बनाउनु भएको थियो होइन, मरेको मान्छेहरूलाई पिउताउनु भएको थियो। अनि त्यो चाहिँ एक कान दुई कान एक कान धेरैजना मानिसहरूले थाहा पाएको थिए। अनि त्यो कुरा चाहिँ जक्कायसको कानमा पनि पुगेको थियो। अनि जक्कायसलाई चाहिँ येशू ख्रीष्टलाई हेर्न मन लागेको थियो। उहाँले गर्नुभएको चिन्ह पनि उसलाई हेर्न मन लागेको थियो होला होइन। उसलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ कस्तो खालको चाहिँ मान्छे रहेछ, यस्तो ठुलो ठुलो अचम्मको काम गर्ने भनेर चाहिँ उसलाई येशू ख्रीष्टलाई भेट्न मन लागेको थियो। तर उसको समस्या चाहिँ के रहेछ, ऊ चाहिँ एकदमै पुड्को रहेछ, धेरै कम्ती हाइट भएको रहेछ है। त्यही भएर चाहिँ अनि ऊ भिडको बिचमा आउँदाखेरि भिडहरूले चाहिँ यत्तिकै भिडहरू थियो, अनि ऊ पुड्को भएको कारणले उसले देख्न सकेन। अनि उसले के गर्यो, एउटा आइडिया लगायो। येशू ख्रीष्ट ऊ त्यता आउँदै हुनुहुन्थ्यो भने चाहिँ ऊ चाहिँ अगाडि आएर चाहिँ अन्जिरको रुखमाथि चढ्यो। रुख मान्छेभन्दा अग्लो हुन्छ कि हुँदैन? अग्लो हुन्छ नि। उसले आइडिया लगायो कि उसले जसरी भए पनि येशू ख्रीष्टलाई चाहिँ म आज हेर्छु भनेर उसले चाहिँ सङ्कल्प लिएर के गर्यो, उसको हाइटले उसलाई हेर्न दिएन, तर उसले के गर्यो, रुखमाथि उता येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो भने ऊ अगाडि गएर जैतुनको रुखमाथि चढेर चाहिँ अनि त्यसपछि उसले येशू ख्रीष्टलाई हेऱ्यो है। अब येशू ख्रीष्ट नजिक आउनु हुँदाखेरि रुखमाथि चढेपछि त उसले त राम्रो क्लियरली देख्छ नि त होइन येशू ख्रीष्टलाई। अनि त्यसपछि उसले थाहा छ उसले येशू ख्रीष्टलाई भेटेको थियो त थिएन, तर उसले के गरिरहेको थियो, येशू ख्रीष्टलाई म भेट्छु, कस्तो खालको चाहिँ मान्छे हुनुहुँदो रहेछ होइन, यति साह्रो अचम्मको काम गर्ने मान्छे भनेर। थाहा छ के भयो, ऊ चाहिँ माथि रुखमाथि थियो, अनि येशू ख्रीष्टले भिड होइन, उहाँको वरिपरि भिडै भिड हुन्थ्यो, उहाँलाई चाहिँ एकैछिन पनि फुर्सद हुँदैन थियो होइन। अनि मान्छेहरूले घेरेको घेरेकै गर्ने होइन। अनि त्यसपछि ऊ चाहिँ माथि थियो, येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट भेट भएको थिएन, तर टक्क यहाँ तल उसको रुखको तलपट्टि आइसक्नु भएपछि माथि जक्काईलाई हेरेर जक्काई नामै बोलाएर के भन्नुभयो, जक्काई तल ओर्लेर आऊ, आज म तिम्रो घरमा गएर तिमीसँगै खाना खान्छु भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यसपछि जक्काई त छक्क पर्यो है। उसले कहिले पनि येशू ख्रीष्टलाई भेटेको थिएन। ओइ भाइ यता तल ओर्लेर आऊ भनेर येशू ख्रीष्टले भन्नु भएन, तर उसको नामै काटेर भन्नुभयो, जक्काई, जक्कायस तिमी तल ओर्लेर आऊ, आज म तिम्रो घरमा खाना खान जान्छु। हेर्नुहोस् त, त्यहाँ भिडमा कति धेरै कति धेरै मान्छेहरू थियो कि थिएन? तर त्यहाँनिर उनीहरूले येशू ख्रीष्टलाई कुन प्रकारले पछ्याएको थियो, येशू ख्रीष्टले चाहिँ अचम्मको काम गर्नुहुन्छ भनेर होइन उनीहरूले पछ्याएको थियो होला। तर जक्कायसले चाहिँ म येशू ख्रीष्टलाई हेर्छु भनेर चाहिँ उसले सङ्कल्प लिएको थियो, आज म येशू ख्रीष्टलाई भेट्छु भनेर सङ्कल्प गरेको थियो। अनि उसले येशू ख्रीष्टले ऊ रुखमा हुँदाखेरि उसको नामै बोलाएर चाहिँ उसलाई तल आऊ भनेर भन्नुभयो। जब जक्कायस भनेर येशू ख्रीष्टले बोलाउनु भयो नि, उसले चाहिँ त्यहाँनिर एकदमै थाहा पायो कि उहाँ चाहिँ मानिस, साधारण मानिस हुनुहुँदैन रहेछ, उहाँ चाहिँ ईश्वर नै हुनुहुँदो रहेछ भनेर। किनभने कहिले पनि नभेटेको मान्छेले उसको नाम बोलाउनु भएपछि नाम बोलाएपछि त उसले त साधारण त उसले ठानेन। त्यतिखेर नै उसको हृदयमा चाहिँ के भयो, उहाँ चाहिँ साँच्चीकै परमेश्वर हुनुहुँदो रहेछ भनेर उसले विश्वास गर्यो। अनि त्यसपछि उसले चाहिँ चाँडो चाँडो तल उत्रेर आएर चाहिँ उसले के भन्यो भने, जाम, मेरो घरमा जाम, आउनुहोस् भनेर येशू ख्रीष्टलाई स्वागत गर्यो है। येशू ख्रीष्टलाई स्वागत गर्यो, घरमा गयो। घरमा पुगेपछि उसले त घरमा पुग्ने बित्तिकै के भन्छ उसले त, प्रभु मैले चाहिँ, उसको काम के थियो, ट्याक्स कलेक्टर। अनि उसले चाहिँ के गर्थ्यो थाहा छ, सरकारले 10 रुपियाँ उठाउनु भनेको ठाउँमा उसले के गर्दो रहेछ, डबल उठाउँथ्यो होइन। अनि त्यसपछि उसले चाहिँ आफ्नो फाइदा राख्थ्यो। तर उसले त्यहाँनिर के भनेको छ, म 4 गुणा, येशू ख्रीष्टले तिमीले यस्तो गर्यौ यस्तो गर्यौ यस्तो गरेर भनेर उसको पापलाई देखाइदिनु भएको छैन। तर उसले घरमा पुग्ने बित्तिकै चाहिँ होइन, उसले चाहिँ उसको हृदयमा चाहिँ के भयो भने, उसले चाहिँ येशू ख्रीष्टलाई भनेको छ, मैले अरूबाट चाहिँ जति अन्यायपूर्वक मैले सम्पत्ति लिएको छु नि, म उनीहरूलाई चाहिँ 4 गुणा फर्काइदिन्छु भनेर भन्यो। 4 गुणा फर्काइदिन्छु भनेर भन्यो। अनि येशू ख्रीष्ट एकदमै धेरै खुसी हुनुभयो, आज चाहिँ यो घरमा मुक्ति आएको छ, किनभने ऊ पनि अब्राहमको सन्तान हो अनि येशू ख्रीष्ट चाहिँ हराएकोलाई खोज्नको लागि आएको हो भनेर त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ। हेर्नुहोस् है, जब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो, जक्कायसले के गरेको थियो, एकदमै येशू ख्रीष्टलाई भेट्ने इच्छा गरेको थियो। अनि उसले के गर्यो, येशू ख्रीष्टलाई भेट्यो। भेटेपछि के भएको छ, परिवर्तन भएको छ है। येशू ख्रीष्टलाई भेटेपछि परिवर्तन भएको छ। अनि त्यसपछि येशू ख्रीष्ट चाहिँ किन आउनु भएको, हामीले अर्को खण्डमा हेऱ्यौँ भने चाहिँ रोगीहरूलाई चाहिँ हस्पिटल जानु, निरोगीहरू हेल्दी मान्छेहरू हस्पिटल जानुपर्छ पर्दैन, तर जसलाई रोग लागेको छ उनीहरू मात्र हस्पिटल जानुपर्छ होइन। येशू ख्रीष्ट अर्को खण्डमा पनि त्यही भन्नुभएको छ, निरोगीहरूलाई चाहिँ डक्टरको आवश्यकता छैन, तर रोगीहरूलाई मात्र म चाहिँ हराएकोलाई चाहिँ के हो, बचाउन आएको हो भनेर भन्नुभएको छ येशू ख्रीष्टले है। अनि ऊ चाहिँ एउटा ट्याक्स कलेक्टर थियो, ऊ चाहिँ ठगुवा थियो होइन, अरूको लुटेर चाहिँ खाने व्यक्ति थियो। जब चाहिँ येशू ख्रीष्टले जक्काईलाई बोलाउनु भयो नि, सबै वरिपरिका मान्छेहरू गन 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 गर्यो, किनभने उनीहरूले प्रत्यक्ष देखेको थियो उसले ठगेको होइन, उनीहरूलाई लुटेको देखेको थियो। कस्तो खालको येशू ख्रीष्ट परमेश्वर, उस यति साह्रो पापीलाई चाहिँ उसको घरमा चाहिँ किन जानुपर्ने भनेर त्यहाँ मान्छेहरू चाहिँ गनगनाएको छ। तर येशू ख्रीष्टलाई थाहा थियो उसले गलत काम गरिरहेको छ अनि उहाँलाई भेटेपछि चाहिँ ऊ सुध्रिन्छ भनेर येशू ख्रीष्टलाई थाहा थियो। त्यही भएर चाहिँ उसलाई येशू ख्रीष्टले बोलाउनु भयो। हेर्नुहोस् है, हामी यहाँनिर यतिजना सबैजना जवान भाइ बहिनीहरू छौँ अनि हामीले येशू ख्रीष्टलाई भेटेपछि हाम्रो जीवनमा चाहिँ परिवर्तन आउँछ है। बुझ्नुभयो? तपाईँहरूले कतिजना क्रिस्चियनहरू चाहिँ होइन क्रिस्चियन मात्र भएर जिएको, तर एउटा फलवन्त जीवन नजिएको चाहिँ तपाईँहरूले देख्नु भएको होला। क्रिस्चियन भनेको छ होइन, डिस्को गएको छ, जहाँ रक्सी खाएको छ, यो सबै कुराहरू गरेको छ। उनीहरूले चाहिँ राम्रोसँग के हो, येशू ख्रीष्टसँग जम्का भेट भएको छैन है। उनीहरूले साँचो हृदयले चाहिँ जक्काइसले जस्तै चाहिँ येशू ख्रीष्टलाई खोजेको छैन, त्यसै कारण चाहिँ उनीहरू परिवर्तन भएको छैन। तर जसले येशू ख्रीष्टलाई साँचो हृदयले चाहिँ खोज्छ, म येशू ख्रीष्टलाई भेट्छु भनेर भन्छ, अनि उनीहरू चाहिँ के हुन्छ, परिवर्तन हुन्छ। हामी परिवर्तन भएका छौँ कि छैनौँ? छ? खै बोल्नु भएको सबैले छौँ भन्नु न। आज मेरो घरमा मुक्ति आएको छ। घर के हो? अघि नै हामीले के भन्यौँ, हाम्रो हृदय चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो। अनि हामीले चाहिँ के हो, पवित्र आत्मालाई चाहिँ हामी के हो, बोकेर हिँड्छौँ। अनि हामी पवित्र छौँ भने मात्र हाम्रो हृदयमा को बस्नुहुन्छ? पवित्र आत्मा बस्नुहुन्छ, हो कि होइन? अघि हामीले सिकेको थियौँ नि होइन, अगाडिको क्लासमा, हो कि होइन? त्यही भएर चाहिँ यदि हामीले येशू ख्रीष्टलाई भेटेको छौँ भने हामी के हुन्छौँ अरे? परिवर्तन हुन्छौँ। अनि हामीले साँचो हृदयले चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामीले खोज्यौँ भने हामीले के गर्दो रहेछौँ? येशू ख्रीष्टलाई भेट्टाउँदो रहेछौँ। बुझ्नुभयो? आज हामीले जक्काइसको होइन, यो चाहिँ हकिकत इतिहास हो होइन, अनि साँच्चीकै हो, यो दृष्टान्त पनि होइन, तर साँच्चीकै यो घटेको घटना हो। येशू ख्रीष्टलाई जक्काइले जब भेट्यो, ऊ चाहिँ के भएको छ? परिवर्तन भएको छ है। अनि हामीले पनि येशू ख्रीष्टलाई भेटेका छौँ होइन, अनि हामी चाहिँ के हुनुपर्छ? परिवर्तन हुनुपर्छ है। हामी अरू साथीभाइहरूको अगाडि एउटा असल नमुना हुनुपर्छ, इक्जाम्पल हुनुपर्छ होइन। हामीमा उनीहरूले येशू ख्रीष्ट देख्नुपर्छ है। अनि हामी यसरी नै प्रार्थना गरौँ, प्रभु जसरी चाहिँ जक्काइस चाहिँ तपाईँलाई भेट्ने इच्छा गरेको थियो, अनि तपाईँले उसलाई चाहिँ के भन्नु, तपाईँ प्रकट हुनुभयो, ऊ परिवर्तन भयो होइन। ऊ चाहिँ परिवर्तन भएर चाहिँ एउटा पापी चाहिँ होइन, पापी कसैले नरुचाउने मान्छे चाहिँ अब येशू ख्रीष्टको अगाडि परिवर्तन भएको छ है। अनि मलाई पनि त्यस्तै बनाउनुहोस्, अनि म चाहिँ तपाईँलाई जहिले पनि खोज्न सकौँ, भेट्न सकौँ, तपाईँको नजिकतामा बस्न सकौँ, अनि म चाहिँ एउटा साँचो परिवर्तित जीवन जिउन सकौँ भनेर हामी आजको साँझ परमेश्वरसँग प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा खडा हौँ त, अनि हामी प्रार्थना गरेर अनि खाना खान जानेछौँ।